निश्चित कार्यघण्टा, समान कामको समान ज्याला, मातृ अधिकार, महिला मजदुरहरूलाई ट्रेड युनियनका अधिकार माग सहितको प्रदर्शन दिँदा अमेरिकाको सरकारले महिलाहरूलाई गार्मेन्टबाट निष्कासन गरिएको थियो र उनीहरूलाई एउटा बन्दीको रूपमा पनि राखिएको थियो। त्यस पछाडि श्रमिक महिलाहरू हडतालमा उत्रिए। श्रमिक महिलाहरू हडतालमा उत्रिसकेपछि श्रमिक महिलाहरू गुणात्मक रूपमा चाहिँ परिवर्तन भयो र यो ठुलो सङ्ख्यामा महिलाहरूले युनियनमा सङ्गठित हुन पुगे। यस आन्दोलनको अगुवाई चाहिँ जर्मनको क्लारा जेटकिनले गर्नुभएको थियो। सन् 1910मा 17वटा देशका नेतृत्वमा रहेका 100 जना महिलाले अन्तर्राष्ट्रिय दोस्रो सम्मेलन गर्नुभयो। त्यो सम्मेलनबाट चाहिँ क्लारा जेटकिनले महिला अधिकारको राजनीतिक समानताका लागि हरेक वर्ष विश्वभर महिलाहरूले 8 मार्चलाई महिला अधिकार आन्दोलन दिवसको रूपमा मनाउने प्रस्ताव सर्वसमितिबाट पारित गर्नुभयो। सन् 1911देखि यस दिवसलाई विश्वका विभिन्न देशहरूमा मनाउन थालियो। यस सवालमा हाम्रा अग्रज महिला नेतृहरूको सम्झना स्वरूप पनि हामीले यो दिवस मनाउँदैछौँ। वास्तवमा भन्यो भने अझै पनि महिलाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ एकदमै फरक छ। समान कामको समान दिने अहिले पनि परिस्थिति छैन। एउटै काम गरेछ भने महिलालाई दिने ज्याला फरक र पुरुषलाई दिने ज्याला फरक छ। यसरी विभेद गरिएछ। यी सम्पूर्ण विभेदहरू अन्त्य हुनुपर्छ। महिला भएकै कारणले कुनै पनि विभेद गर्न पाइँदैन भन्ने एउटा मूल नाराका साथ यो एउटा चाहिँ दिवस जुन हामीले मनाउँदै आइरहेका छौँ। यो आज हामीले नेपालमा मात्र नभएर विश्वभरि नै 8 मार्च भोलि पर्दछ। त्यसैको सन्दर्भ पारेर एक दिन हामीले अगाडि मनाएछौँ। यो दिवस चाहिँ नेपालमा मात्र नभएर विश्वभरि नै मनाइन्छ। यहाँहरूलाई म अवगत गराउन पनि चाहन्छु। वास्तवमा महिलाहरूलाई हेर्ने हो भने अझै पनि धेरै विभेदपूर्ण कानुनहरू छन्। महिलाहरू सुरक्षित छैनन्। महिलाहरू हिँड्दै गरेको बसमा पनि सुरक्षित छैनन्। आफ्नै काका आमा, काका मामा, दाजुभाइबाट पनि सुरक्षित छैनन्। र राजनीतिक हिसाबले हेर्ने हो भने पनि महिलाहरूलाई एकदमै 33% को कोटा छुट्याएर दिएको छ। जनसङ्ख्याको हिसाबले हेर्ने भने 51.8 महिलाहरूको उपस्थिति रहेको छ, जनसङ्ख्या रहेको छ। तर पनि महिलाहरूलाई हरेक नेतृत्व तहदेखि लिएर राज्यका जिम्मेवार निकायमा महिलाहरूको चाहिँ सहभागिता एकदमै कम छ। हामीले यसरी आन्दोलन र यसरी अभियान गरिरहँदा हामीले हाम्रो घरदेखि नै हामी महिलामाथि हुने विभेद अन्त्य सँगसँगै हामीले राज्यका हरेक निकायमा पनि महिला सहभागिताको आवाज उठाउनको लागि एकदमै हामीले अभियानलाई अगाडि बढाउनु पर्छ भन्ने कुराहरू पनि यहाँहरूलाई अनुरोध गर्दछु। र रङ्गेली नगरपालिकाले यसै सन्दर्भमा आज श्रमिक महिला भएको, श्रमिक महिला दिवस भएको कारणले गर्दाखेरि हाम्रो रङ्गेली नगरपालिकाभित्र महिलाहरू घरबाट बाहिर निस्केर आफ्नो श्रम गरेर आफ्नो जीवन सँगसँगै आफ्नो परिवारको जीवनहरू यापन गर्दै आउनुभएछ। उहाँले काम गरेको उच्च मूल्याङ्कन गर्दै रङ्गेली नगरपालिकाले पनि सम्मान कार्यक्रम राखेछ। त्यसै गरी महिलाको सभामा रङ्गेली नगरपालिकामा लामो समयदेखि आफ्नो वडा नगरमा महिलामाथि हुने हरेक विभेदहरूलाई अन्त्य गर्नुपर्छ, महिलाहरूको अन्याय विरुद्ध आवाज उठाउँदै आउनुभएका हाम्रा अग्रज दिदीहरूलाई पनि हामीले सम्मान कार्यक्रम राखेछौँ र उहाँहरूले यो सम्मान सहर्ष स्वीकार्नु हुनेछ भन्ने कुराहरू पनि जानकारी गराउँदै अन्त्यमा हामी महिलाहरूले महिलाका सवाल तथा मुद्दामा एक ठाउँमा उभिएर हामीले आफ्नै ठाउँबाट चाहिँ महिलाहरूको अधिकारलाई सुनिश्चित गर्नको लागि अगाडि बढ्नुपर्छ भन्ने पनि अनुरोध गर्दै यहाँहरूले जुन हाम्रो निमन्त्रणलाई स्वीकारेर विभिन्न रङ्गेली नगरपालिकाका विभिन्न वार्डबाट प्रतिनिधित्व गर्दै आउनुभएका मेरा प्यारा दिदीबहिनीहरूलाई फेरि पनि म धन्यवाद दिँदै मेरो भनाइ।